नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ यसकारण नेपाली खेलाडीहरू देखिएनन् इन्डियन प्रिमियर लिग आइपिएल को अक्सनमा। यति बेला आइपिएल अक्सनको धेरै चर्चा छ। विभिन्न विदेशी खेलाडीहरू र भारतीय खेलाडीहरू मालामाल बनेका छन् र उनीहरूमाथि पैसाको वर्षा भएको छ भने नेपाली खेलाडीहरूको कतै नाम सुनिएन। अक्सनमा पनि नेपाली खेलाडीहरू आएनन् र आइपिएल नेपाली खेलाडीहरूले के बहिष्कार गरेकै हुन् त दर्शक महानुभावहरू, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि टी20 विश्वकप 2026 को ट्रफी नेपालमा पनि आउने भएको छ, हिमालहरूको देशमा पनि आउने भएको छ। एउटा ट्रफी टुरमा नेपाल पनि सहभागिता हुने भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। दर्शकवृन्द, नेपालमा नेपाल प्रिमियर लिग एनपिएल भर्खर मात्र सकिएको छ। नेपाली खेलाडीहरूको चर्चै चर्चा भएको छ। नेपाली खेलाडीहरूले केही राम्रो प्रदर्शन पनि गरिरहेका छन् भने अन्तर्राष्ट्रिय स्तरमा नेपाली केही खेलाडीहरू छन् जसको धेरै नै चर्चा हुने गर्छ। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरूको विश्व स्तरमा पनि चर्चा हुने गरेको पाइन्छ। तर नेपाल प्रिमियर लिग एनपिएलमा त खेलाडीहरूले खेले, विदेशी खेलाडीहरू पनि आएर खेले, तर इन्डियन प्रिमियर लिग आइपिएलको अक्सन भयो, 2026 को लागि अक्सन भएको थियो। हिजो मात्रै दुबईमा सम्पन्न भएको छ, जहाँ खेलाडीहरूमाथि पैसाको वर्षा नै भएको छ। अस्ट्रेलियन खेलाडी, इङ्ल्यान्डका खेलाडी, त्यस्तै गरेर साउथ अफ्रिकाका खेलाडीहरूमा पैसाको वर्षा भएको छ। इभन इन्डियन लोकल खेलाडीहरूमा पनि पैसाको वर्षात भएका छन्। रातारात मालामाल र करोडपति खेलाडीहरू बनेका छन्। दर्शक महानुभावहरू, अब यस्तो अवस्थामा चाहिँ नेपाली खेलाडीहरू किन अक्सनमा समावेश भएनन्? योभन्दा अघिल्लो वर्ष पनि नेपाली खेलाडीहरू अक्सनमा सहभागिता जनाएका थिएनन्। त्यसमा पनि चासोको विषय सबैको बनेको थियो। त्यहाँभन्दा अगाडि हरेक आइपिएल अक्सनको ड्राफ्टमा चाहिँ नेपाली खेलाडीहरूको नाम हुन्थ्यो। नेपालको तर्फबाट पनि लगभग 7-8 जना खेलाडीहरूको नाम हुन्थ्यो, ड्राफ्टमा मात्रै हुन्थ्यो। त्यसपछि सर्टलिस्ट गर्दाखेरि सन्दीप लामिछाने मात्रै पर्ने गर्थे। सन्दीप लामिछानेले त खेलिसकेका छन् आइपिएल पनि होइन, र फेरि खेल्ने एउटा अवसर नेपाली खेलाडीहरूलाई थियो। फेरि अर्का खेलाडीहरू पनि आइपिएल अक्सनमा आउन सक्छन् भन्ने नेपाली समर्थकहरूको चासो थियो। किन भन्दा इन्डियन प्रिमियर लिग आइपिएल भनेको विश्व स्तरमा नै चर्चा कमाएको हो र सबैभन्दा ठूलो लिगमा पनि गनिन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो लिगमा गएर खेल्नु सबैको सपना हुन्छ, जहाँ नेपालका खेलाडीहरूले पनि खेलुन् भन्ने नेपाली समर्थकहरूको चाहना छ। र अहिले पछिल्लो समयमा के भयो भन्दाखेरि नेपाली खेलाडीहरू ड्राफ्टमा त समावेश हुन्छन् 8 जना, 9 जना, 5 जनासम्म, तर सर्ट लिस्टमा एकजना खेलाडी पनि पर्दैनन्। सन्दीपको अलावा अन्य खेलाडीहरू सर्ट लिस्टमा नै नपर्ने र सर्ट लिस्टमा परे पनि सन्दीप लामिछाने लगातार अनसोल्ड भइदिए। त्यो कारणले गर्दाखेरि यो गएको वर्ष नेपाल प्रिमियर लिग एनपिएलको सुरुवात भयो, त्यहाँ खेलाडीहरूले बहिष्कार गरेको जस्तै भयो। धेरैले चर्चा गरे नेपालका खेलाडीहरूले एकजनाले पनि अक्सनमा सहभागिता जनाएनन्, यानि कि अक्सनमा नाम दर्ता गरेनन् भनेर चर्चा भएको थियो र नेपाली खेलाडीहरूले बहिष्कार नै गरेका हुन् भनेर धेरै चर्चा पनि गरिएको थियो। हामीले बहिष्कार गरेको होइन, हामीले नाम दर्ता नै नगराएको, हामी आफ्नै नेपाल प्रिमियर लिग एनपिएल खेल्नेछौँ, नेपाल प्रिमियर लिग एनपिएलमा नै राम्रो गर्नेछौँ भन्ने तरिकाको कुराहरू उनीहरूले गरेका थिए भने यो वर्ष के भयो त? यो वर्ष पनि कुनै खेलाडीहरूले पनि, इभन सन्दीप लामिछानेले पनि आइपिएलको अक्सनमा आफ्नो नाम दिएनन्। त्यो कारणले गर्दा आइपिएललाई साँच्चीकै नेपाल प्रिमियर लिग एनपिएल सुरु भइसकेपछि नेपाल प्रिमियर लिग एनपिएल खेलिसकेका नेपाली खेलाडीहरूले बहिष्कार गरेका हुन् त? आइपिएल खेल्न सक्ने एबिलिटी भएको खेलाडीहरू के नेपालमै छैनन् त? छन् नि त। पछिल्लो समयमा दिपेन्द्र सिंह ऐरीको धेरै नै चर्चा हुन्छ विश्वभरि। उनी एउटा राम्रो फिल्डर पनि हुन् र बलर र साथमै परेको खण्डमा ब्याटिङ पनि गर्न सक्ने एउटा राम्रो स्टार खेलाडी रहेका छन्। उनलाई कुनै पनि टिमले अनुबन्ध गर्न सक्थ्यो होइन। त्यस्तै अर्का खेलाडी सन्दीप लामिछानेको त अब हामी कुरै नगरौँ, उनले आइपिएल खेलिसकेका छन् र अन्य थुप्रै स्टारहरू छन्, गुलसन झा, सोमपाल कामी लगायतका खेलाडीहरू पनि छन्। आइपिएल अथवा यो भनौँ इन्डियाले चाहिँ नेपालको खेलाडीहरू र नेपाल क्रिकेटलाई कहिले पनि सपोर्ट गरिरहेको छैन, यो हामीले देखिरहेका छौँ। केही कुराहरू सपोर्ट गरेको छ होइन। पछिल्लो समयमा अब नेपाल क्रिकेटको क्रेज बढिरहेको कारणले गर्दा नेपाल क्रिकेटको फ्यान्सहरू र क्रिकेटलाई माया गर्ने त्यो तरिका देखेर चाहिँ अलिकति केही लोभिएको चाहिँ हुन सक्छ, तर फुल सपोर्ट चाहिँ इन्डियाले कहिले पनि गर्दैन। नभए अब नेपाल र भारत भनेपछि छिमेकी राष्ट्र नै भइहाले होइन। क्रिकेटको यति धेरै क्रेज छ भारतमा पनि नेपालमा पनि, र भारतले एउटा ए टिमसँग नेपाललाई कहिले पनि खेलाउन सक्दैन सिरिज होइन। भारतमा आएर हामी ए टिम दिन्छौँ, ए टिमसँग खेल्नुहोस्, बीसीसीआईले कहिले पनि भन्न सक्दैन। अब जस्तै न्युजिल्यान्ड, इङ्ल्यान्डहरूले आयरल्यान्ड, नेदरल्यान्ड्सहरूलाई कसरी खेलाउँछ क्रिकेट होइन, कसरी उनीहरूसँग ए टिम दिन्छ, बरु वेस्ट इन्डिजले हामीलाई सपोर्ट गरेको छ। त्यो कारणले गर्दा आइपिएल चाहिँ बहिष्कारै गरेका हुन् नेपाली खेलाडीहरूले भन्छु मैले। यो जुन प्रक्रिया उनीहरूले गरेका छन् यो ठिक गरेका छन्। हामीले हाम्रो नेपाल प्रिमियर लिग एनपिएललाई अगाडि बढाउनुपर्छ र खेल्नुपर्छ र उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। अब कुनै पनि लिगहरूको आवश्यकता पनि छैन। यदि अनुबन्ध गर्छन् भने ठिकै छ, गर्दैनन् भने पनि ठिकै छ। आफ्नो लिग छ, आफ्नो देशबाट खेल्नु छ, राम्रो गर्नु छ, क्रिकेटको क्रेज छ, सबैले माया गर्छन्, सपोर्टरहरू धेरै नै छन्, त्यसमा चाहिँ नो डाउट छ। अब इन्डियामा पनि यसको बारेमा चर्चा भएको थियो केही समय अगाडि, अक्सन हुनुभन्दा अगाडि पनि यो नेपाल प्रिमियर लिग एनपिएल र नेपाली खेलाडीहरू आइपिएलको अक्सनमा किन आएनन् भनेर चर्चा बहस पनि भएको थियो, नभएको होइन। नेपाली खेलाडीहरूले चाहिँ आइपिएल बहिष्कार गरेका नै हुन् भनेर चाहिँ चर्चा पनि भएको थियो। बहिष्कार नै गरेको भन्दा पनि फरक नपर्ला, किन भन्दाखेरि कहिल्यै पनि त्यहाँ सोल्ड नहुने कस्ता कस्ता ठुला ठुला स्टारहरू त त्यहाँ सोल्ड आउट हुन सकेका छैनन् भने हाम्रा नेपाली खेलाडीहरूलाई कसले किन्छन्, होइन? अनसोल्ड नै हुने हो। त्यो कारणले गर्दा बरु चाहिँ नामै नदिएको भए राम्रो। बरु सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग खेल्दैछन्, अन्य साना साना लिगहरू त्यहाँ अवसर आउँछ भने त्यहाँ फ्रेन्चाइजीहरूले इन्ट्रेस्ट देखाउँछन् भने चाहिँ जानुपर्छ खेलाडीहरू, होइन? खेलाडी हो, जसले इन्ट्रेस्ट देखाउँछ, जसले चाहन्छ त्यहाँ त जानु पर्यो नि त, त्यहाँ बहिष्कार गर्ने कुरो भन्ने हुँदैन। तर आइपिएलमा चाहिँ त्यहाँ गए पनि सर्ट लिस्टमा पर्ने होइन, सर्ट लिस्टमा परे पनि कुनै टिमले अनुबन्ध गर्न सक्दैन, त्यही नै कुरा हो। त्यो कारणले गर्दा बहिष्कार गरेकै बराबर हो यो भन्छु मैले चाहिँ। खेलाडीहरू गएनन्, अक्सनमा नाम टिपाएनन्, ठिक गरे, आफ्नो इन्सल्ट हुनुबाट पनि बचेका छन् भन्दा फरक नपर्ला। दर्शक महानुभाव, यो विषयमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। हुन त आइपिएलले पनि गल्ती गरेको छ, किन भन्दाखेरि एक दुईजना नेपाली खेलाडीहरूलाई ल्याउन बित्तिकै सम्पूर्ण नेपाली फ्यान्सहरूलाई चाहिँ आइपिएलमा अझै तान्ने थियो, होइन? आइपिएलको फ्यान्स फलोइङ्स अझै बढ्ने थियो, नेपाली मार्केटलाई पनि त्यहाँ ल्याउन सक्थ्यो भन्ने हो। तर मार्केटको त केही नै कमी नै छैन, फ्यान फलोइङ्सको पनि कमी नै छैन, आइपिएललाई के को चिन्ता भयो? ठिकै छ, खासै मैले आइपिएलको बारेमा पनि अहिले चर्चा गर्दिनँ, खासै पहिला जस्तो सपोर्ट पनि गरिनँ, किन भन्दाखेरि अब आफ्नै देशमा नेपाल प्रिमियर लिग एनपिएल जस्तो लिगहरू आइरहेको छ, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ, यसको बारेमा मैले चर्चा गर्ने गर्छु। आइपिएलको बारेमा मैले कुनै पोस्टहरू पनि गरेको छैन र चर्चा पनि गरेको छैन। अब गरिएला ब्लास्टिङ खालकै हुन्छ नि त्यो, अलिकति ठुलो टाइपको न्युजहरू भयो भने त अब त्यसको बारेमा पनि कभर गर्नु त पर्छ, तर फुल्ली रूपमा सपोर्ट गरिन्न कि आइपिएलकै बारेमा चर्चा पोस्ट सबै कुरा चाहिँ गर्न छोडियो। किन भन्दा अब हाम्रो नेपालमा पनि एनपिएल छ, एनपिएलको हामीले कभर गर्नुपर्छ, एनपिएललाई हामीले प्रमोट गर्नुपर्छ। आइपिएल जस्तो लिगलाई हामीले गर्नु हुँदैन, ऊ त त्यत्तिकै ब्रान्डिङ छ नि त, हामीले किन गर्नु पर्यो, हामीले किन सपोर्ट गर्नु पर्यो, त्यो सोच लिएर चाहिँ नेपाली मिडियाहरू पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यसको बारेमा तल कमेन्ट गर्नुहोला। र अर्को एउटा कुरा के छ भन्दा नेपालले खेल्ने T20 विश्वकप 2026 को ट्रफी टुर चाहिँ नेपालमा पनि हुने भएको छ। हिमालयहरूको देशमा ट्रफी पनि आउने भएको छ, ट्रफी पनि घुमेर जाने भएको छ। यो ट्रफी अब जितेर त अब आउन त्यत्तिकै होला होइन, नेपाली खेलाडीहरूले कस्तो खेल्छन् त्यसमा भर पर्छ, तर दमदार प्रदर्शन गर्नुपर्छ 2026 को विश्वकपमा जुन भारत र श्रीलङ्कामा हुन लागिरहेको छ त्यो विश्वकपको ट्रफी चाहिँ नेपालमा पनि आउने भएको छ र कहिले आउनेछ भनेर चाहिँ एक्ज्याक्ट यसको अपडेट आएको छैन, तर नेपालमा पनि ट्रफी टुर हुने भन्ने खबर रहेको छ। दर्शक महानुभावहरू, आइसिसीले यो जानकारी गराइसकेको नै छ। अब यसमा विश्वकपमा नेपालले खेल्ने खेलहरूको बारेमा त सबै जानकारी तपाईँले पाइसक्नु भएको छ, यसको बारेमा पनि अपडेट अर्को भिडियोमा अवश्य पनि आउनेछ। अब नेपालले खेल्ने खेल तालिका सबै सार्वजनिक भइसकेको छ, नेपालले कहिले कहिले खेल्दैछ भन्ने कुराहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ। T20 विश्वकप श्रीलङ्का र भारतमा हुँदैछ, तर नेपालको खेल भने भारतमा मात्रै हुनेछ, त्यो पनि भारतको मुम्बईमा मात्रै। सबै टिमहरूसँग मुम्बईको वानखेडे स्टेडियममा नेपालले खेल्दैछ। यो विश्वकप चाहिँ नेपाली समर्थकहरूको लागि पनि खास हुनेछ, किन भन्दा सबै नेपाली फ्यान्सहरूले चाहिँ त्यहाँ गएर नेपालले खेल्ने विश्वकप प्रत्यक्ष रूपमा स्टेडियममा गएर नै हेर्न पाउनुहुनेछ। यो पनि एउटा अवसर छ नेपाली समर्थकहरूको लागि, किन भन्दाखेरि अब त्यहाँ कुनै भिसा सिस्टम लाग्दैन, बसबाट पनि जान सक्नुहुने भयो, फ्लाइट पनि जान सक्नुहुन्छ भने ट्रेनबाट पनि तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि फ्यान्सहरूको सपोर्ट चाहिँ फुल्ली रूपमा नेपाली क्रिकेटलाई रहन्छ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। र नेपाल क्रिकेट टिमले के आफ्नो ग्रुपको टिमहरूलाई टक्कर दिन सक्ला विश्वकप 2026मा र कुन कुन खेलाडीहरूलाई विश्वकपमा लैजानुपर्छ यसबारेमा लेख्नुहोला। यसबारेमा थप अपडेटहरू र अर्को भिडियोमा सबै जानकारीहरू मैले लिएर आउनेछु। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।